उहाँ हुनुहुन्छ भरत छेत्री, मैले बताइरहनु पर्दैन, सबले चिन्नुहुन्छ तपाईँलाई होइन।
हजुर
तपाईँ राष्ट्रिय शान हुनुहुन्छ, राष्ट्रिय गौरव हुनुहुन्छ। अहिले हकीको निम्ति काम गरिरहनु भएको छ।
हजुर
तपाईँ जिटिएसँग मिलेर तपाईँकै एरियामा होइन स्टेडियम जस्तो के बनाएको होइन त्यो एकाडेमी?
हजुर हजुर हजुर, हकी एकाडेमीमा स्टेडियमै बनिँदैछ भनौँ न, ग्राउन्ड बनिँदैछ। फाइभ साइड जस्तो हाम्रो 100 by 20 feet by 60 फिटको, अन्त हामीले फाइभ साइड र सेभेन साइड नानीहरूलाई खेलाउन सक्छौँ। दुईवटा ग्राउन्ड बन्दैछ।
अच्छा, हजुर। कहाँसम्म पुग्यो त्यो?
अलमोस्ट भनौँ न कि 40-50%सम्म काम भइसक्यो।
सक्यो है 50%।
भइसक्यो, 50% काम भइसक्यो।
ओके।
अन्त अरू हुँदै पनि छ भनौँ न, होइन, चल्दैछ।
कति हो टोटल बजेट त्यसको? त्यस्तै है करोड।
2.16 करोड। हजुर, जिटिएले दिनु।
ओके, जिटिएले दियो नि?
हजुर
जिटिएले स्पोर्ट्सको निम्ति यति त गर्दैछ।
हजुर, गर्नु।
तर नि यो हकी चाहिँ अब जस्तो फुटबल चाहिँ मान्छेको अलिक क्रेज बढ्छ होइन, क्रिकेट पनि अब त्यसको क्रेज छ, हकीको चाहिँ छैन।
हजुर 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 हजुर
मैले हकी चाहिँ पहाडमा हकी माने खेलाको होइन, हामी फुटबल हेर्नु जान्छौँ नि त ग्राउन्डमा, क्रिकेट हेर्नु पनि जान्छौँ, तर हकी हेर्नु गएको छैनौँ।
हजुर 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 हजुर।
अब कहिले हेर्नु पाउँछौँ हामी हकी खेल?
हेर्नुहोस्, पहिला कुरा त कि हकी हेर्नु जानु भएको छैन, किनभने हकी हुँदै हुँदैन यहाँ, राइट।
त्यही त,
अनि पहिला एटिजको पहिला पहिला होम स्कुल होइन, बाँकी स्कुलमा हकी थियो रहेछ, तर बिस्तारै बिस्तारै बन्द भयो। तर अब तपाईँ सुर्ता गर्ने काम छैन, अब आउने डिसेम्बरको बिचबिचमा हाम्रो माथि हकी एकाडेमी सुरु हुन्छ, त तपाईँहरू वहाँनिर आएर होइन कि हकी हेर्नु सक्नुहुन्छ। प्लस नानीहरू अब जुन चाहिँ अब मलाई लाग्छ कि डिसेम्बरको छुट्टीमा म नानीहरू कलेक्ट गरेर, अहिले थुप्रो नानीहरूले सोधिरहेको छ कि कहिलेदेखि सुरु गर्नुहुन्छ सर, दाजु कहिले सुरु हुनु त डिसेम्बरसम्म मलाई लाग्छ कि सुरु हुन सक्छ वहाँनिर।
यो डिसेम्बरदेखि नै।
हजुर।
अच्छा, त्यहाँ चाहिँ स्टुडेन्टहरू स्कुल कलेजहरूबाट चाहिँ भर्ती गर्नुपर्छ कि माने प्रक्रिया कस्तो हो त्यहाँ
होइन, यस्तो छ कि नानीहरू लोकल नानीहरू भयो होइन, या त जुन चाहिँ अब विन्टर भ्याकेसन जुन चाहिँ हुन्छ 2 महिना छुट्टीको बेलामा 2 महिना 3 महिना त बिहान बेलुका नानीहरू आएर ट्रेनिङ गरेर होइन।
छुट्टीको बेलामा?
अन्त प्लस अर्को चिज छ कि हस्टेलको लागि त बाहिरबाट आएर नानीहरू हस्टेलमा बसेर ट्रेनिङ गरेर उनीहरूलाई स्कुल पनि दिउँसो स्कुल पनि जाने है, दिउँसो स्कुल जान्छ, बिहान बेलुका ट्रेनिङ।
ए, त्यस्तो पनि छ त्यहाँ?
त्यो त एक्चुअल मेरो फुल प्लान हो।
ओके ओके। अच्छा, एक्ज्याक्ट प्लानै बताइदिनु न।
किन एक्चुअल प्लान त त्यो हो, किन हस्टेल खोलेर नानीहरू बाहिरबाट आउँछ होइन। अब हामीले खालि कभर गर्नु हो भने बेसी बेसी कालिम्पोङ, अलगढा, पेदोङ होइन, त्यो नानीहरू त आएर जानु सक्ला, तर फेरि लोले भयो, गिडाबलिङ भयो, गोरुबथान भयो, या त दार्जिलिङ भयो होइन, टाढो टाढोको नानीहरू, सिक्किमको भयो, जहाँको पनि नानीहरू यदि इन्ट्रेस्टेड छ आएर उनीहरू हस्टेलमा बसेर आफ्नो ट्रेनिङ बिहान बेलुका लिएर दिउँसो स्कुल पनि जान्छ, स्कुलबाट आएर फेरि ट्रेनिङ।
टाढो टाढोको चाहिँ।
त्यो सिस्टम एक के हुन्छ कि जब म ट्रेनिङ गर्दै थिएँ हकीमा होइन, जब मैले सिकेको त्यस्तै सिस्टमले नै सिकेको। म आर्मी बोइज स्पोर्ट्स कम्पनीमा थिएँ, त बिहान हाम्रो 2 घन्टा ट्रेनिङ हुन्थ्यो, बेलुका 2 घन्टा ट्रेनिङ हुन्थ्यो। दिउँसो चाहिँ हामी 9 बजीदेखि लिएर 2 बजीसम्म चाहिँ स्कुल जान्थ्यौँ, आर्मी स्कुल है। म आर्मी स्कुलमा त्यहाँ पढेको पटनामा। त त्यही सिस्टम त म यहाँ हाल्नु खोजिरहेको छु, किनभने नानीहरू पढाइ पनि चलिरहोस्, स्पोर्ट्स पनि गर्दै गरोस् होइन, दुइटै बराबरी चल्नु पऱ्यो।
कालिम्पोङको मान्छे हकीमा त्यत्रो ठाउँमा पुग्नुभयो, माने यहाँ त तपाईँ त्यो आर्मी एकाडेमीमा जानुभन्दा अघि त तपाईँलाई हकीको बारेमा थाहा थियो?
हजुर। मलाई थाहा थिएन एक्चुअली, म फुटबल खेल्थेँ है, फुटबल खेल्थेँ। अनि मलाई अब आज सोच्दाखेरि या त मैले फुटबल गोलकिपर खेल्थेँ, अनि निकै मलाई क्या मजा आउँथ्यो खेल्नुको लागि। घरबाट म राम्रै गोलकिपर खेल्थेँ फुटबलको लागि पनि।
किपर पनि राम्रै हुनुहुन्थ्यो।
अनि म घरबाट आमा बाबालाई नभनिकन त्यतिकै टापिदिन्थेँ। पहिला त गाडीगुडी केही थिएन, हिँडेर म पेदोङ पुग्थेँ, यो मनसङ भयो होइन, फेरि अलगाडाको मुनि त्यो के भन्छ त्यसलाई, एउटा ग्राउन्ड छ नि चर्चको छेउमा, त्यहाँनिर मिरिक, त्यो म हिँडेर जान्थेँ, खेल्थेँ, आउँथेँ त्यति बेला क्या। र मलाई खेल्नु मात्रै पुरा मन थियो। अन्त पढाइ चाहिँ मेरो त्यति राम्रो थिएन, र पनि पास हुँदै पास हुँदै त मैले गएको, तर खेल्नु मात्रै पुरा इन्ट्रेस्ट थियो। फुटबलै खेलेको पहिला, त्यसले गर्दा चाहिँ मलाई फाइदा हकीमा भयो। फुटबलको गोलकिपर खेल्दा फिजिकली फिट हुन्थेँ, अन्त प्लस हकीमा नि हात र खुट्टै चलाउनु पर्ने, फुटबलमा पनि त्यही चलाउनु पर्ने हो।
फिजिकली फिट हुनुहुन्थ्यो नि त होइन?
त्यसले गर्दा चाहिँ मेरो त्यो जुन चाहिँ मुभमेन्ट अफ the लेग्सको मुभमेन्टहरू एकदमै भनौँ न हकीसँग गोलकिपिङमा राम्रो म्याच भयो।
अन्त हेऱ्यो भने अगाडि जुन चाहिँ हकीको प्लेयर्स अगाडि गोलकिपर छोडेर अरू पनि खेल्छ नि, उनीहरूको नि त्यही फुटवर्कै चाहिन्छ मेन, the body position. त जो फुटबल खेल्छ मलाई लाग्छ इजिली, जो टाइकन्डो खेल्छ ऊ पनि हकी खेल्न सक्छ। त्यही कारण मलाई ट्यालेन्ट चाहिँ हाम्रो कालिम्पोङमा छ। म खालि हकीको लागि मात्रै भन्दिनँ, सबै स्पोर्ट्सको लागि हरेक क्षेत्रमा छ।
स्पोर्ट्सको हरेक क्षेत्रमा छ नै।
कुनै पनि क्षेत्रमा तपाईँ पक्रिनुहोस्। अस्ति भर्खर नानी चारजना नानीहरू गएको थियो पुणे, एकजना 10 सालको नानीले छोरीले एउटा ब्रोन्ज मेडल जितेर आयो नेसनल्समा पुणेबाट। त 10 सालको है सानो नानीले। अनि हाम्रोमा ट्यालेन्ट छ भाइ, प्लेटफर्म होइन, taekwondo kick boxing, sorry kick बक्सिङबाट medal लिएर आयो।
हकीमा? ए taekwondo, right right,
अनि हाम्रो प्लेटफर्म बनाउनु छ, बनिँदैछ है, अब अलिक टाइम लाग्ला तर अब हामीले कोसिस गर्नु पऱ्यो जस्तो एज होइन।
ओके, ठिक छ। अब यो स्पोर्ट्सको विभिन्न किसिमको विङहरू छ, जस्तो अब यहाँ फुटबलमा नाडुङहरूले गर्दै हुनुहुन्छ, तपाईँहरूको कस्तो किसिमको माने सुझबुझ छ नाडुङ, यता फुटबल यता हकी, अन्त क्रिकेट पनि आउनु सक्ला फेरि यहाँ होइन?
नाडुङ होइन र होइन, हेर्नुहोस् न, हामी सबै स्पोर्ट्ससँगै अब कराटे भयो सुशान्त होइन, त्यसले हेर्छ, नाडुङको फुटबल भयो, जिम्मी आर्चरी, अन्त म हक्कीको भयो, क्रिकेटको पनि कोही एकजना भाइ छ हो, अन्त एथलेटिक्सको भयो विशाल दाजु भन्ने गोरुबथानको छ। अन्त हामी सबै मिलेरै काम गर्दैछौँ हरेक स्पोर्ट्सको लागि। यदि कोही स्पोर्ट्सको लागि केही जरुरत पर्दैछ भने हामी सबै स्पोर्ट्सवाला मिलेर नै उनीहरूलाई नै हेल्प गर्दैछौँ, मद्दत गर्दैछौँ। अब कहीँ जाँदैछ के कम्ती भयो भने हामी मिलेर गर्दैछौँ भनौँ, युनिटी छ।
अच्छा, भनेपछि त्यो युनिटी छ, गजब, कस्तो राम्रो है। अच्छा, यो हकी चाहिँ अब यसमा चाहिँ सम्भावना कति छ? माने मान्छे चाहिँ कस्तो हुन्छ भने अब फुटबलमा चाहिँ मान्छे यसको अलिक राम्रो छ भन्ने जान्छ, क्रिकेटको अलिक राम्रो छ भन्ने जान्छ, तर हकी नै भनेर चाहिँ मान्छेले गइहाल्ने आँट हतपत गर्दैन नि त।
हजुर हुनसक्छ, किन पैसाको हिसाबले हो कि बा क्रिकेटमा पैसा बेसी छ, राइट, त्यो त प्राइभेट बडी हो क्रिकेट है, त पैसा बेसी छ।
त्यही त,
अनि फुटबल भयो, हाम्रो हकी भयो, अरू गेमहरू एउटा एभरेज पैसा छ भनौँ न। तर लाइफमा खालि पैसा मात्रै इम्पोर्टेन्ट त छैन जस्तो लाग्छ मलाई है, किनभने पैसा जति नै कमाए नि हामीले लिएर जाने त होइन है, छोडेर जाने।
राइट, पक्का।
तर अब national game as a hockey होइन कि हामी अब म जब इन्डियाको लागि खेल्नु बाहिर जान्थेँ, फरेन कन्ट्री गएँ है, त खुसी मजा लाग्छ क्या। हामी इन्डियाबाट हामीले
एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्नु होइन,
आउँछ। अन्त हामीले कति टुर्नामेन्ट जितेर नै आयौँ होइन। जस्तो 2001मा हामीले junior world cup first time हामीले इन्डियाले जितेको थियौँ अस्ट्रेलियामा। त त्यस्तो एसियन गेम्स भयो है, अन्त वर्ल्ड कप भयो। त त्यो हिसाबले एउटा पैसा खालि इम्पोर्टेन्ट राख्दैन मलाई मेरोमा हिसाबमा चाहिँ। अनि अब नेसनल गेम्स आज हकी वर्ल्डमा 3 होइन थर्ड उयसमा छ, पोजिसनमा छ भनौँ न। अनि इम्पोर्टेन्ट चाहिँ खेल्नु कि प्यासन तपाईँलाई कसरी यो स्पोर्ट्स क्या हो।
स्पोर्ट्सको रूपमा चाहिँ
अन्त आज मलाई भन्नुभयो तपाईँले क्रिकेट खेल्नु भने म त क्रिकेट नै खेल्छु लोकल यहाँ होइन, एज अ हकी प्लेयर हो म त हकी मात्रै खेल्छु, अब म फुटबल पनि खेल्छु, म फुटबल पनि खेल्छु हो।
फुटबल पनि खेल्नुहुन्छ।
अन्त मैले अस्ति टाइकान्डो पनि ट्राई गर्दै थिएँ, किन मैले सानोमा सिकेको हो है टाइकान्डोमा खेलेको।
अच्छा,
अन्त बक्सिङ म हल्का फुल्का खेल्छु म त्यो। त टेबल टेनिस एकजना भाइ आएको थियो, टेबल टेनिस नि मलाई खेल्नु मजाले आउँछ। त ब्याडमिन्टन भयो, त म सबै स्पोर्ट्स खेल्छु, मलाई यो पर्टिकुलर छैन कि खालि उयो छ। र नानीहरू पनि त्यही हिसाबले हुन्छ। अब म सानो हुँदाखेरि 3-4वटा स्पोर्ट्स खेल्थेँ, मलाई हक्कीमा मन लाग्यो म हक्कीमा गएँ। त हुनसक्छ 10जना 3जना मलाई म भएकोमा हक्की खेल्नु आयो भने त अन्त नेसनल लेभल त खेलाउनु पुगिन्छ।
पुग्न सकिन्छ नि त होइन त। एनिवे, त्यो अब राष्ट्रिय खेल भयो हकी होइन, अनि देशले चाहिँ हकी प्लेयरहरूको निम्ति, नयाँ आउने प्लेयरहरूको निम्ति कस्तो किसिमको मद्दत गर्छ?
हजुर।
मतलब ब्रिज के हो तपाईँहरू र देश यो गेमको माने प्रमुख त्यो अर्गनाइजेसन जुन चाहिँ छ, पुल कसरी हुन्छ?
त्यो चाहिँ यसरी हुन्छ, जस्तो तपाईँको साई छ है, अभी खेलो इन्डिया चल्दैछ बुझ्नु। अन्त जुन चाहिँ हामीले अब एकाडेमी भयो, अब म भरत छेत्री हकी एकाडेमी ओपन गरेँ भने मेरो टाइअप सिधा हकी इन्डियासित। त हकी इन्डियाले पनि मद्दत गर्छ कि नानीहरू यहाँ ट्रेनिङ गर्दैछ होइन, हकी इन्डियाले मद्दत गर्छ।
ओके,
अन्त जुन चाहिँ नेसनल्स टुर्नामेन्ट हुन्छ as a Bharat Chhetri hockey academy direct nationals खेल्नु जान्छ, यहाँ डिस्ट्रिक्ट खेलिरहनु परेन, इन्टर डिस्ट्रिक्ट खेलिरहनु परेन, या त स्टेटबाट जानुपर्छ भन्ने छैन। म त मेरो टिम चाहिँ सिधा नेसनल्सको लागि हामी यहाँबाट कहाँनिर नेसनल्स हुँदैछ, अन्डर 14 अन्डर 16 डाइरेक्ट खेल्नु सक्छौँ। अन्त एकाडेमीको कारण चाहिँ मतलब चाहिँ त्यो छ, फाइदा के छ भने नानीहरूलाई हामीले घरिघरि डिस्ट्रिक्टमा स्टेटमा गएर सेलेक्सनहरू दिइरहनु परेन। मेरोमा यदि 18 जना नानीहरू छ भने म डाइरेक्ट त्यो टिमलाई लिएर गएर नेसनल्समा लान्छु, नेसनल प्लेयर बनेर आउँछ। फेरि नेसनल्समै सेलेक्सन हुन्छ इन्डियन क्याम्पको लागि। उहाँ नानीहरूले राम्रो खेल्यो भने त्यहाँबाट इन्डियन क्याम्पमा जान्छ। त त्यो यो चाहिँ भनौँ न एउटा सर्टकट जस्तो बाटो।
अच्छा, भरत छेत्री हकी एकाडेमी र जिटिए बिचको सुझबुझ के हो? कसरी माने तालमेल मिलाएर काम गर्ने तपाईँहरूले अन्डरस्ट्यान्डिङ गर्नुभएको छ?
होइन, यस्तो छ कि जुन चाहिँ ग्राउन्ड बनिँदैछ होइन, मैले तपाईँलाई भनिहालेँ कि जमिन मेरो हो। अन्त मैले जिटिए चिफलाई होइन, अनि थापाज्यूलाई, रुदेन सादा होइन एमएलए हाम्रो कालिम्पोङ, उनीहरूलाई रिक्वेस्ट गरेको थिएँ कि मलाई यहाँनिर एउटा हकी ग्राउन्ड बनाउनु छ है, तपाईँहरू मद्दत गरिदिनु भनेर। अन्त उनीहरूले त्यो हिसाबले मद्दत गर्नुभएको छ मलाई कि ग्राउन्डको। अन्त जुन चाहिँ चल्छ होइन, अब त्यो मेरो हिसाबले चल्नु पर्यो।
अनि तपाईँलाई मद्दत गरेको हो त्यो कि माने जिटिएको पनि त स्पोर्ट्स युनिट छ नि त, सेक्सन छ नि त होइन, त्योसँग मिलेर काम गर्ने हो के हो?
अभियसली जब हाम्रो कालिम्पोङ दार्जिलिङ होइन जिटिए जुन चाहिँ पनि छ, अब नानीहरू उनीहरू कतैबाट पनि जिटिए क्षेत्रबाट आएर ट्रेनिङ गर्नु सक्यो।
ओके, होइन जिटिएले चाहिँ माने मैले सोध्नु खोजेको चाहिँ के भने जिटिएमा पनि स्पोर्ट्सको अलग एउटा सेक्सन छ, त्यो चाहिँ तपाईँको एकाडेमीसँग कसरी चाहिँ अन्डरस्ट्यान्डिङमा काम गर्छ भनेको हो क्या?
त्यसमा मैले बुझेँ नि। अन्डरस्ट्यान्डिङमा अब त्यसको लागि त मेरो अहिलेसम्म केही कुरा भएको छैन है।
भएको छैन? ओके,
किनभने मैले सिधा कि ग्राउन्ड मेरोमा जमिन छ है, अनि तपाईँहरू यो मेरो ग्राउन्डको यो बनाउनुको लागि तपाईँहरू मद्दत गरिदिनुहोस् भन्ने त्यो कुरा मात्रै भएको।
ए
अन्त उनीहरूले त्यो डाइरेक्ट मेरो मद्दत गर्दैछ अनि बनिँदैछ, हेल्प गरे भइरहेको भयो।
एनिवे तपाईँलाई हेल्प गरेको छ, भने जिटिएलाई हेल्प गरेको, जिटिए क्षेत्रबाट भइरहेको कुरा भएको कारणले गर्दाखेरि पनि एनिवे ठिक छ, हुन्छ, तपाईँलाई शुभकामना छ, राम्रो होस् होइन, अनि उद्घाटनमा आउँला है।
हजुर, thank you very much. हजुर हजुर, अब पक्का आउनुहोस्। हजुर, हुन्छ।
हस् त, thank you.